महिला सशक्तिकरणको क्षेत्रमा अर्को एउटा सकारात्मक अभियान सुरु भएको छ, छोरीका लागि छोरी नै अभियान। र पृष्ठभूमिमा देखिनुभएका दिदीबहिनीहरू यही अभियानका अभियन्ताहरू। आखिर के हो त छोरीका लागि छोरी नै अभियान? आजको सकारात्मक सोचमा हामी देखाउनेछौँ यहाँलाई। हेर्दा कुनै पारिवारिक जमघट जस्तो लाग्ने यी दृश्यहरू हुन् छोरीका लागि छोरी अभियानका केही झलक। यस्ता हजारौं कार्यक्रम मार्फत महिला सशक्तिकरणका लागि जागेका छन् यतिखेर मुलुकभरबाट 16,000 छोरीहरू। अभियानका बुबा अर्थात् श्याम थापा सार्थक सचेतना बोकेका हजारौं छोरीहरू जन्माउने अभियानको पृष्ठभूमि यसरी जोड्छन्।
जब 2073 सालमा चाहिँ नि त्यहाँ रोशनी तिरुवाको चाहिँ नि मृत्यु भयो छाउपडीमा, त्यहाँ समाचार काठमाडौँमा आइपुग्यो र त्यसले मेरो मन छोयो। अब कसरी मर्छ त मान्छे छाउगोठमा भनेर चाहिँ नि मलाई सोच आउँदाखेरि चाहिँ नि अनि मैले धनगढीको एउटा साथीलाई चाहिँ नि छाउगोठको फोटो पठा भन्दाखेरि उसले छाउगोठको फोटो पठाउनु भयो मलाई। फोटो पठाउँदाखेरि चाहिँ नि अनि मैले हो यस्तो यस्तो दुर्गति छ नेपालमा भन्ने सोच आएर चाहिँ नि अब यो छाउपडी विरुद्ध जनचेतना अभियान भनेर मैले फेसबुकमा त्यसै राखेँ।
छोरीहरूमाथिको यो अन्याय र कुप्रथालाई तोड्न न श्याम थापाको एक्लो असन्तुष्टि पर्याप्त थियो, न पुरुष हातहरू मात्रैको साथ नै सम्भव थियो त केवल यस्तै छोरीहरूको जागरुकताले। यो सत्यलाई नजिकबाट निहालेका उनै थापाको फेसबुकबाट सुरु भयो छोरीका लागि छोरी नै अभियान।
74 साल गएर आएपछि चाहिँ नि अनि मैले यहाँ अब मैले मात्र सक्दिनँ यो, अब यसको लागि चाहिँ छोरीहरूलाई नै एकजुट गराउनुपर्छ है भनेर अनि छोरीको लागि छोरी नै अभियान भनेर अछामको लागि सुरु भएको यो। जब मैले फेसबुकमा हालेँ, फेसबुकमा हालेपछि होइन यो अछामको लागि मात्रै होइन, यो सबै ठाउँमा चाहिन्छ, हामी छोरीहरू जहाँ पनि पीडितै छौँ, शोषित छौँ भन्ने आवाज आएर अनि अब अहिले यो चाहिँ नि विश्वव्यापी रूपमै छ यो।
यसरी एक थुकी सुकी सय थुकी नदी भने झैँ सामाजिक सञ्जाल र विभिन्न कार्यक्रम मार्फत अभियान झाँगिँदै गयो। हातमा हात थपिँदै गए एउटी छोरीको लागि मात्रै होइन, सिँगै समाज परिवर्तनको बलियो माध्यम बन्दै गयो छोरीका लागि छोरी नै अभियान। त्यो पनि कुनै सरकारी र गैरसरकारी निकायको आर्थिक सहयोग बिना। प्रेरणादायी कक्षा सञ्चालनदेखि चेपाङ बस्तीमा विद्यालय स्थापनासम्म, निशुल्क कपडा वितरणदेखि कृषि मार्फत महिला सशक्तिकरणको बाटोसम्मै अगाडि बढेको छ छोरी अभियान। 9 जिल्लामा शाखा विस्तार गरी 45 भन्दा बढी जिल्लाका दिदीबहिनी जोडिसकेका छन् अभियानलाई सार्थक बनाउन।
हामीले देखिरहेकै छौँ हाम्रो समाज कहाँ छ भनेर। अहिलेसम्म कुनै पनि सामाजिक संस्था अगाडि आउँदै नआएर समाज पछाडि परेको पनि होइन। सामाजिक संस्था हुनु र संस्था वास्तवमै सामाजिक हुनुमा धेरै फरक छ। यो कुराहरूलाई सबैले आत्मसात गरिदिनु होला र छोरीका लागि छोरी अभियानको विषयमा कुनै पनि गुनासो छ भने गुनासो हामीसम्म लिएर आउनुहोला र छोरीका लागि छोरीका मन परेका मुद्दाहरूमा सबैजनाले हातेमालो गरेर समाज विकासमा, समाज सुधारमा अगाडि आइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
वास्तवमै यस्ता छोरीहरूको यो सार्थक सचेतना, सकारात्मक पाइला अनि सक्रिय सहभागिता भए समाजलाई समानता र समृद्धिको बाटोमा अघि बढाउन पक्कै सम्भव छ। क्यामेरामा विष्णु थापा र प्रमण डङ्गोलका साथ अस्मिता रिजाल, काठमाडौँ।